बच्चालाई पखाला लागेको बेला, बान्ता अथवा कब्जियत भएको बेलामा कस्तो खालको फलफुलहरू बेटर हुन्छ डाक्टर साहब भनेर धेरैजना अभिभावकहरूको प्रश्न हुन्छ। आज म त्यही विषयमा कुरा गर्दैछु, अन्तिमसम्म सुनिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रो बच्चाहरूलाई यदि भोमिट भइराखेको छ भने त्यस्तो बेला कुन फलफुल दिँदा बेटर हुन्छ भन्ने तपाईँलाई लागेको छ भने प्रायःजसो केरा खान दिँदाखेरि त्यसबाट पाइने पोटासियमले भोमिट भएको अवस्थामा फाइदा पुर्याउँछ। त्यस्तै गरेर हामीले स्याउको रस खान दिन सक्छौँ अथवा स्याउ सँगसँगै नास्पाती छ भने नास्पातीको सिजनमा त्यसको रस पनि खान दिन सकिन्छ। र कतिपयमा चाहिँ यो अनारको रसमा पनि एन्टिनोजिया इफेक्ट भनेर भनेको छ, बान्ता कम गर्न सक्ने क्षमता हुन्छ भनेर भनेको भएर त्यो पनि दिन सकिन्छ। त्यस्तै कन्स्टिपेसन अथवा कब्जियत छ बच्चालाई भन्ने चाहिँ कस्तो खालको फलफुलहरू दिँदाखेरि बेटर हुन्छ, अझै राम्रो हुन्छ भन्दाखेरि प्रायःजसो स्याउ अथवा यो नास्पातीमा भएको जुन फाइबर हुन्छ, धेरैजसो चाहिँ नास्पातीमा यो सर्भाइटल भन्ने हुन्छ जसले चाहिँ दिशा सजिलो बनाउँछ भने स्याउमा भएको सलुबल फाइबरले गर्दाखेरि दिशा अझ नरम बनाउन सजिलो बनाउँछ। त्यस्तै गरेर किवी चाहिँ एकदमै राम्रो फल मानिन्छ कि यसले चाहिँ गटको मोटिलिटी राम्रो गराउँछ भनेर भनिएको छ। भनेको चाहिँ दिशा चाहिँ राम्रोसँग तलतिर जान सजिलो हुन्छ। त्यही भएर यस्तो गोटा परेको बेलामा चाहिँ किवीले पनि एकदमै राम्रो फाइदा पुर्याउँछ। त्यस्तै पखाला लागेको बेलामा चाहिँ धेरै जसो यो केरा खुवाइयो भनेदेखि चाहिँ केरामा हुने पोटासियमले गर्दाखेरि एकदमै झन् जुन पखाला लाग्दाखेरि गएको पोटासियम लस भइराखेको हुन्छ, खेर गइराखेको हुन्छ शरीरबाट, केरा खुवाउँदाखेरि भने केरामा पाइने पोटासियमले त्यो फाइदा पुर्याउँछ। त्यस्तै गरेर अर्को स्याउ हुन्छ। स्याउले गर्दा स्याउमा भएको जुन सोलुबल फाइबर हुन्छ भनेर मैले अघि नै भने, यसमा भएको सर्भाइटलहरू पनि इजिली पच्ने भएको कारणले गर्दाखेरि दिशा राम्रो गराउँछ। त्यस्तै गरेर यो यसमा भएको पेक्टिनले गर्दाखेरि पनि दिशालाई राम्रो बनाउँछ भनेर भनिएको छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ गुवाबा है त, यो हामीले अम्बा भनेर भन्छौँ, अम्बा अथवा अनार, यो दुइटैले चाहिँ अनारको चाहिँ हिलिङ इफेक्ट हुन्छ अथवा यो जुन माइनर इन्जुरी भएको हुन्छ अथवा जुन आन्द्राभित्रको घाउहरू, सानसानो घाउहरूलाई चाहिँ राम्रो बनाउन सहयोग पुर्याउँछ भनेर भनिएको छ भने धेरै अध्ययनहरूले त्यस्तो भन्छ भनेदेखि चाहिँ अम्बामा पनि पाइने सर्भाइटलले गर्दाखेरि यसलाई चाहिँ यो दिशालाई चाहिँ राम्रो बनाउँछ अथवा त्यस्तो छिटछिटो लाग्नबाट चाहिँ अलिकति कम गराउन सक्छ भनेर भनिएको छ है त। त्यही भएर अब यो धेरै जसो पखाला लागेको बेलामा बढी सुगर भएको अथवा बढी गुलियो भएको फलफुलहरू जस्तो कि धेरै आँपको रस अथवा लिची, अनि त्यस्तै गरेर अङ्गुर, पाकेको अङ्गुरहरू खुवाउँदाखेरि अथवा त्यसको रसहरू खुवाउँदाखेरि झन् डाइरिया बढी हुनसक्छ भनेर भनिएको छ। र कतिपयले चाहिँ यो पखाला लागेको बेलामा जुन कागती अथवा कागतीहरू हामीले दिन्छौँ अमिलो, त्यो एसिडिटीले झन् गाह्रो बनाउन सक्छ भनेर चाहिँ भनिएको छ। तर हामीले खास गरी चाहिँ यो बढी गुलियो भएको फलफुलहरू दिन चाहिँ अलि ख्याल गर्नुपर्ने भयो है त।